नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यहाँ किन स्कुलमा के भइरहेको छ हैन, यहाँ किन अभिभावक पब्लिकको गुनासो आयो, त्यो कुराको चिरफार गर्नको लागि हामी आइरहेछौँ। जुन श्यामबहादुर भुजेल अनलाइन, दीपिका अनलाइन र टिकबहादुर भुजेल अनलाइन र विभिन्न अनलाइनहरूबाट एकैसाथ भिडियो प्रसारण भइरहेको छ। हामी यहाँ आइसकेको छौँ र यहाँ के के हुन्छ हामी देखाउनेछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। र यतिखेर भएको छ यहाँ नजिक अब हामी 10 बजिसकेको छ। 10 बजेसम्म कतिजना मास्टरहरू आउनु भएको छ र विद्यार्थीहरू कति आउनु भएको छ यो गेटबाटै हामी देख्न सक्छौँ। र यो गेटमा घन्टी लाग्यो, देख्न सक्नुहुन्छ, घन्टी पनि लागिसक्यो। तर यो गेटमा अहिलेसम्म गेट पाले हुनुहुन्न। यहाँ गेट पाले हुनुपर्ने, गेट पाले अहिलेसम्म छैन। यहाँ कम्तीमा गेट पाले हुनुपर्ने। अहिले घन्टी लाग्दासम्म पनि विद्यार्थी आइराख्नु भएको छ, देख्न सकिन्छ। र वरिपरि अब मास्टरहरू भित्रभित्रै हुनुहुन्छ। यहाँ आएर विद्यार्थीहरूलाई चाहिँ होइन एक ठाउँ राख्ने उ गर्ने केही नै छैन होइन। यहाँ यसरी आउँदै हुनुहुन्छ विद्यार्थीहरू, देख्न सकिन्छ। यहाँ नजिक गेट पाले चाहिँ हुनुहुन्न। यहाँ नजिक गेटमा यतिखेर गेट पाले हुनुपर्ने र विद्यार्थीलाई पनि उता गेट बन्द गर्नुपर्ने घन्टी लागिसकेपछि विभिन्न ठाउँबाट यो घेराबेरा पनि अलिक त्यति राम्रो छैन। विद्यार्थीहरू तलतिर मासतिर सबैतिर छरपष्ट भइरहेको अवस्था छ। 10 बज्यो तर कति हजुर
हुनुभन्दा अगाडि त छरपष्टै हुन्छ हौ। बिहे गर्नु हुनुभन्दा अगाडि त छरपष्टै हुने हो त।
छरपष्टै हुन्छ। र कति समयपछि यहाँ कुन कुन टिचरहरू आइराख्नु भएको छ त्यो कुराहरू पनि तपाईँहरूमाझ हामी पक्कै पनि देखाउनेछौँ। यहाँबाट कति विद्यार्थी आउँदै हुनुहुन्छ अझै र कुन कुन टिचर कतिखेर आउनुहुन्छ त्यो पनि हामी देखाउनेछौँ। र यहाँ नजिक अहिले चाहिँ सेक्युरिटी गार्ड हुनुपर्ने, गेटमा सेक्युरिटी गार्ड पनि देखिया छैन, यस्तो छ। र यो जुन टाइम लागेपछि गेट क्लोज होइन गर्नुपर्ने त्यो छैन। एकजना महिला दिदीले चाहिँ गेट बन्द गर्न खोजिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। र यहाँ कुन कुन मास्टरहरू हुनुहुन्छ होइन, कति मास्टर आउनुभएको छ छैन त्यो विवरण पनि हामी हेर्नेछौँ। यहाँ जुन उहाँले गेट लाउन खोज्दै हुनुहुन्छ, लगाइसकेपछि हामी चाबी लगाइसकेपछि जान्छौँ। यहाँ कुन कुन मास्टर आउनुभयो र आउनुभएको छैन त्यो हामी देखाउने नै छौँ पक्कै पनि। देख्न सक्नुहुन्छ हामीले भिडियो राखिरहेको छौँ तपाईँहरूमाझ। र यो नमुना माध्यमिक विद्यालय भलडाँडा गुनासोका कुराहरू आइसकेपछि यो गुनासो के हो होइन, त्यो गुनासोको विषयवस्तु तपाईँहरूमाझ हामी पक्कै पनि राख्नेछौँ। अब के छ होइन, सरहरूसँग पनि हामीले सकेसम्म उहाँहरूको कुराहरू राख्नेछौँ। यो कुरा छ र अरू भन्ने भइरहेछ। यतिखेर ठ्याक्कै 10 बजेर 30 मिनट भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ भर्खर एकजना सर 10 बजेर 2 मिनटमा आउँदै हुनुहुन्छ। 3 मिनट भइसक्यो, 10 बजेर 3 मिनट। सर अफिस त यता होइन र?
केटाकेटी ल्याउनु पऱ्यो नि तलतिर।
ए केटाकेटी तलतिरै छ। अनि तपाईँ त अलिकति ढिलो आउनुभयो नि त, 10:03 आउनुभयो नि त। हजुर ए काम परेर थोरै हो। भनेपछि केटाकेटीहरू चाहिँ लिन चाहिँ तलतिरै जानुपर्छ हो सर? ए हस् हस्, ल्याउँदै गर्नु ल। यसरी केटाकेटी ल्याउन चाहिँ 3 मिनट ढिलो आएपछि पनि तलतिरै जानु पर्दो रहेछ। त्यो कुराहरू छ। र अझै पनि हामी अरू थुप्रै मास्टरहरू आउन बाँकी होला जस्तो लाग्छ। हामी यहाँ गेटमै पर्खिरहेको छौँ, को कसरी आउनुहुँदो रहेछ हामी हेर्छौँ। र हेड सर आउनु भएको छ कि छैन? दिदी हेड सर आउनु भएको छ? हेड सर आउनु भएको छ छैन? आउनु भएको छैन। यहाँको हेड सरको नाम के पो थियो? देवी राई हो? ए देवीबहादुर राई हेड सर हुनुहुन्छ अरे। हेड सर आउनु भएको छैन, किन र कसरी आउनु भएन त्यो कुराहरू पनि हामी राख्नेछौँ र पक्कै पनि हेर्नेछौँ। विद्यार्थीहरू पनि आउने क्रम जारी नै छ। हेड सर किन आउनु भएन यतिखेर होइन? र विद्यार्थी पनि छताछुल्ल यतिखेर 10:05 भइसकेको छ। 10:05सम्म पनि विद्यार्थी आउने कार्यक्रम जारी नै भइरहेको छ जस्तो लाग्छ। बिहान क्याम्पस लागेको थियो, आएर फर्किनु भएको। ए यो कुराहरू छ र हामी यहाँ निरन्तर देखाउँदैछौँ। यहाँ नजिक चाहिँ एसेम्ब्ली लगाउन तयार गरिया छ। विद्यार्थी नमुना भलडाँडामा विद्यार्थी हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यता म देखाउन गइरहेको छु। नमुना भलडाँडामा विद्यार्थीको नमुना हो। यहाँ विद्यार्थी अहिलेसम्म विद्यार्थीको सङ्ख्या साँच्चै भन्यो भने 200 जना जति पनि देखिँदैन, यति नै हो, देख्न सक्नुहुन्छ। तर विद्यार्थी आउनुपर्ने टन्नै अझै आउनु भएको छैन हेर्नुहोस्। र विद्यार्थी आउने क्रम जारी नै छ र अझै पनि शिक्षकहरू अझै आउनुपर्ने त्यो जारी नै छ, हामी सोध्नेछौँ। अर्को चाहिँ यतिखेर गेट लगाइएको थियो, त्यही पनि गेट खोल्दै हुनुहुन्छ। यहाँ यसरी भर्खरै आइराख्नु भएको छ, हामीले देखाइराख्न गइरहेको छौँ। र यहाँ यति ढिलो आइरहेको छ र यस्तो भइरहेको छ।
हेड सरसँग पनि बाँकी बाइक राखेपछि हामी रिपोर्टिङ पक्कै पनि गर्नेछौँ। उहाँको लुज छैन, हामी प्रोसेसमा छौँ भन्नुहुन्छ। यो प्रोसेस चाहिँ कहिलेसम्म हुन्छ त्यो कुरा पनि हामी पक्कै चिरफार गर्ने नै छौँ।
नयाँ हो, कमले नयाँ चेन्ज गर्छु भनेर अहिले गरेको छैन, त्यही भएर अन्त त्यो नयाँ हो, यो भर्खर
यता पनि छ अन्त चाहिँ नमुना भलडाँडाको टोयलेटहरूको अवस्था कस्तो छ हामी हेर्न आइरहेको छौँ।
पोरा गुड्काहरू।
देख्न सक्नुहुन्छ यहाँ नजिक यो टोयलेटको यस्तो अवस्था छ। स्कुलभित्र गुड्काको यहाँ खोल होइन, र यहाँ हेर्नु यस्तो यस्तो छ।
स्कुल यस्तो आइहाल्छ।
यहाँ बच्चा कसरी तर्छ, यो बनाएर ठाउँ छ नि, यो यसरी कसरी चढ्छ, यहाँ पानी आउँछ आउँछ।
घर पुगेर भाषा छैन, भाषा आउने।
ल आउनुहोस्, यहाँ टोयलेट यस्तो छ, देखाउनुहोस् क्यामेराम्यान। यहाँ हेर्नुहोस्, यो सफा गर्ने यो भित्र यहाँ छ होइन, लिपस्टिक गाजल लाउने यहाँ छ, परागको खोल यहाँ छ, यस्तो छ, त्यो ठिक छ।
ए यता हेर्नु, यता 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 परागहरू
यता देखाउने। अब यता हेर्नुहोस्, यहाँ टोयलेटमा टोयलेट गर्ने होइन, पराग यहाँ फोकस गर्नुहोस्, पराग छ, यो फोहोर छ, हेर्नुहोस् फोहोरै फोहोर
यस्तो छ टोइलेट।
यस्तो छ टोयलेट। र यस्तो छ यहाँ हेर्नुहोस्, यो टोयलेट यस्तो हुन्छ त, टोयलेट यस्तो हुन्छ।
ल बुढा बाबाको टोइलेट।
अब यतापट्टि टोयलेट हेर्नुहोस्, ल यहाँ ढोकै छैन, यो कसरी टोयलेट गर्ने? ए भाइ यहाँ हेर्नु बहिनीहरू, यहाँ टोयलेट गरे म नहेर्नु है, फेरि देखिन्छ। अब यसरी टोयलेट गर्दाखेरि उता देखाउ त, ओ त्यताबाट देख्छ बहिनीहरूले।
ए यता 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 यता
ए यहाँ यता देखाउ त, यता यता यता, यो ढोकै छैन, यो कसरी टोयलेट गर्ने होला त यहाँ?
यो चाहिँ युज भएको
अनि यहाँ पानी छैन, ए आएछ पानी चाहिँ कताबाट आएछ, तर यहाँ ढुङ्गा छ टोयलेटमा, हेर्नुहोस् यस्तो छ, फोहोर छैन, कति तल हात
कता हात
युजेबल टोइलेट यस्तो छ।
लाग्नु भनिन्छ।
ल
अब यो लेडिज जेन्ट्स के हो लेखेको छैन।
जेन्ट्स हो यो, युजेबल टोइलेट।
अब यहाँ छ, यहाँ हेर्नुहोस्, यहाँ फोकस गर्नुहोस्, यहाँभित्र गु छ, यहाँ नजिक गएको पनि छैन, बाल्टी तिन चारवटा छ, हेर्नुहोस् यस्तो छ टोयलेट। यो मुनि देखाउनुहोस् न मुनि, टोयलेट यस्तो छ। अब मावि भलडाँडाको, जुन मावि भलडाँडाको टोयलेट यस्तो हुन्छ, देख्न सक्नुहुन्छ।
जुमको भयो यसको।
अरू जाँदाखेरि सबैजना आएर यहाँ दिनुहुन्छ चुरोट, यहाँभित्र बसी उतैपट्टि चुरोटको ठुटै ठुटा, हेर्नुहोस् यस्तो छ। चाउचाउ बिस्कुट ल्याउने खाने, यहाँ भोला खाने नपत्याए, यहाँ हेर्नुहोस् जे होला होला, यस्तै यस्तै छ। स्कुलभित्रको दृश्य हो यो, तपाईँहरूलाई देखाउन चाहिरहेको छु। यहाँ नजिक आइपुग्दैनन् मान्छे, तर यहाँ भन्छन् यी यो पनि भोला, भोला खाने यहाँ को होला, विद्यार्थी होला कि मास्टर होला, देख्न सक्नुहुन्छ। अझै पनि हामी यता माथितिरको दृश्य देखाउँदैछौँ। यो हो जहाँ कि नमुना मावि भला डाँडा, उदयपुर जिल्ला, उदयपुर गढी गाउँपालिका, नमुना विद्यालय भला डाँडाको अवस्था यस्तो हो। हामी यसरी यता जाने हो, हामी यता जाने हो।
त्यहाँ
यहाँको अवस्था के छ, अवस्थाहरू तपाईँहरूमा हामी देखाउनेछौँ।
ती ती हेर्नु त्यो
यो किन प्रशासन टाइट हो क्या?
सुर्ती सुर्ती राम्रो हुन्छ।
चुरोट पराग ठुटा हेर्नुहोस् ल। अब यहाँ चुरोटको ठुटाहरू हेर्नुहोस् त, भेला पारौँ कतिवटा हुँदैछ। यो मास्टरले खायो कि विद्यार्थीले खायो त, हेर्नुहोस् ल, यस्तो छ। यहाँ आउने बस्ने तन्काउने। अब चुरोटको ठुटा त यहाँ पो त, ए यहाँ चुरोटको ठुटा कति खाँदा छन् यहाँ, एक ठाउँ ल्याउँला। यो चुरोटको ठुटाहरू यो देखाउनै पर्ने भएर यहाँ भोलाको त कति छ कति छ।
उता माथि पनि होला नि, मासतिर छिरौँ न, मासतिर मासतिर छिरौँ न, मासतिर।
ओके हुन्छ, अझै माथि हामी देखाउँदैछौँ। यस्तो छ, यो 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 भर्याङैभरि छ अरे, हो त यो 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 यस्तो यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ।
ए यो बटुलेर सकिँदैन हौ, यो भर्याङभरि चाहिँ।
प्रशासन र नमुना मावि भलडाँडा हुँदाखेरि यहाँ नजिक चाहिँ एग्रिकल्चर पढाइ पनि हुन्थ्यो, जहाँ कि धेरैजना विद्यार्थीहरू आउनुहुन्थ्यो त्यतिखेर विभिन्न ठाउँबाट, एकदम राम्रो चलेको। अहिले देखिहाल्नुभयो कि चुरोट पडाक गुड्का भोला जे होला होला, विद्यार्थीले खायो कि मास्टरले खायो होइन, त्यो भएको हुनाले यो स्कुल जिरोमा हुँदै गएको। नत्र भने किन यो एग्रिकल्चर पढाइ अहिलेसम्म हुनुपर्ने। यहाँ देख्न सक्नुहुन्छ कृषि औजारहरू यति छ, यहाँ बन्द गरेर राखेको छ, यो अवस्था छ, देख्न सक्नुहुन्छ। यो औजारहरू यसरी बसेको छ, यो बन्द गरिएको छ। यो बेला बेलामा माथिबाट यो तिनवटा भवन छ, यो व्यवस्थित छैन, यो बन्द गरेर राखे पनि।
बन्द गरेर राखे पनि व्यवस्थित छैन।
अनि जुन यो तिनवटा भवन कोही पनि आउँदैन यहाँ, तर सिर्फ यहाँ छ चुरोट खाने, पराग खाने, गुड्का खाने र भोला खाने, जे जे होला होला, भोला जे जे होला होला भन्ने मान्छेहरू, केही व्यक्तिहरू आउनुहुन्छ। यहाँ देख्न सकिन्छ, हामी अरू पनि देखाउँछौँ। यतापट्टिबाट यो खोलेको चाहिँ रहेनछ, तर झ्यालमा चाहिँ यो के अरे चाबी चाहिँ लगाउनु भएको छ, यो झ्याल चाहिँ लगाएको छ। ल हेर्नुहोस्, यतातिर पनि पराको खोल र चुरोटको खोल यो कति हो कति छ, यहाँ हेर्नुहोस् है, यस्तो छ। यहाँ आउने प्रत्येक ठाउँमा यहाँ आएर बस्ने, यहाँ बनाएको छ यी ब्रेन चाहिँ यहाँ आएर पढ्न होइन, यहाँ टिफिनमा आएर यहाँ आउने, बस्ने, भोला खाने, किनकि यो सरकारी स्कुल हो, तर यहाँ कोही बोलेको छैनन्, बोल्नुपर्छ।
यता आउनु न।
अब किन चुप छ मान्छे होइन?
एजीको सामान हेर्न आउने यहाँ सरकारी स्कुलको
र यस्तो छ। र यहाँ छ अलिकति दाइ तपाईँ
एजीको सामान यहाँबाट एजीको सामान ए हेर्नुहोस् ल,
एजीको सामान, एग्रिकल्चरको सामान यहाँ छ, ल हेर्नुहोस्, देखाउन सक्नुहुन्छ यहाँ, देखाउ दिपिका सबै घुमाएर। यस्तो छ सामानको अवस्था, यो छ।
यता यता छ,
यति यो स्कुल यस्तोसम्म भइसकेको स्कुल अहिले आएर यहाँ नजिक यो पढाइ किन हुन सकेन?
यता छ, एजी हेलो यता छ।
झाडी नै झाडी हो।
प्रशासनिक ए यहाँ पनि छ हजुर, त्यो पनि देखाउने हो।
अब
यो यस्तो छ यहाँ हेर्नु, यो सामानहरू अब केही समयपछि सडेर जानेछ।
भित्र क्यामेरा भित्र छिराएको थिएन।
कसले स्कुल क्लास लागिसकेको छ, गेट ओपन छ, यो गेट ओपनबाट माथितिर विद्यार्थीहरू जान्छ, यो जङ्गलमा माथि जान्छ।
स्कुलको गेट कम्पाउन्ड भित्रको झार झारी हेर्नुहोस्।
कम्पाउन्डभित्र यहाँ कम्पाउन्ड छ, गेट ओपन छ। यतिखेर बजिसक्यो 11:30 बजिसक्यो।
11:30।
यो माथितिर गएर जङ्गलमा विद्यार्थी शिक्षकहरू लगायत सम्पूर्णजना चाहिँ जाने, धुम्रपान गर्ने भनेर यहाँको अभिभावकहरूले पनि भन्नुभएको छ। यो अहिलेसम्म यसमा ताला छैन, लगाएको छैन, ताला छ, चाबी छैन, यो लाउनु भएको छैन, यो उघारै छ। र यो तिनवटा भवन देख्न सक्नुहुन्छ, यो तिनवटा भवन देखाउनुहोस्। यो तिनवटा भवनमा एग्रिकल्चरको धेरै सामान छ यहाँ। करोडौँ बजेट आउँदा पनि हालत यो छ। यतिखेरसम्म देख्न सक्नुहुन्छ आइरहेको छ। यतिखेर टाइम भयो 10:15। र अब यता अलिकति आउँदा आउँदै खानेपानीको पनि यहाँ वरिपरिको खानेपानीको नतिजाहरू पनि मैले देखाउन चाहेँ। विद्यार्थीले खानेपानी के छ यहाँ हेर्नुहोस्, धारा बाङ्गो छ, यो पानी यसरी खुल्छ हेर्नु है, यो धारा सोझो हुनुपर्ने, यो उकालो खुल्छ हेर्नुहोस् त, यस्तो छ। र यो भित्र यहाँ फोहोर देखाइदिनु त, यो लेउ र फोहोर यस्तो छ। र यतापट्टि सबै तल फोहोरै फोहोर छ, देख्न सकिन्छ। यस्तो छ खानेपानीको अवस्था। यस्तो खालको खानेपानी खाएपछि बच्चाहरूले झाडा बान्तादेखि पखाला लाग्ने सम्भावना। यतातिर यो फोहोरै फोहोर छ, डस्टबिन छ छैन थाहा छ, यहाँ रहेछ डस्टबिन रहेछ, डस्टबिनभित्र चाहिँ यस्तो छ, केही पनि छैन, यो देख्न सक्नुहुन्छ। यो चाहिँ भला डाँडा माविको जुन स्कुल हो, हामीले चाहिँ रिपोर्टिङ राखिरहेको छौँ।
नमुना मावि
अब हामी अगाडि क्षेत्र
हाम्रो हेड सर हजुर, अनि एउटा चाहिँ अहिले यहाँ उभिनु भएको थियो त्यो अङ्ग्रेजी 5 देखि 8 सम्म, अनि एउटा चाहिँ तल 9 को तल छ।
अलिक यसो गर्नु न, त्यो बढाइरहने अरे गर्नुहोस्।
अहिले टोटल शिक्षकहरू कति आउनु भएको छ?
यता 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 हजुर।
लगभग मैले सबैलाई ड्युटी रहेको छु।
आउनु भएको छ?
आउनु भएको जस्तो लाग्छ, मैले सबै घुम्न भ्याएको पनि छुइनँ।
यहाँ मलाई एउटा कुरा सोध्न मन लागेको, यहाँ जुन अब यत्रो मावि जस्तो ठाउँ होइन, फिङ्गर प्रिन्ट छ कि छैन?
हामीले फिङ्गर प्रिन्टको धेरैपल्ट प्रयासहरू गरे हो, योभन्दा निकै वर्ष पहिलादेखि।
हजुर,
फिङ्गर प्रिन्ट चाहिँ यहाँ कहिले लाइनको यो हाम्रो वैकल्पिक लाइनको व्यवस्था गरेका छौँ सोलरको पनि, तर नियमित यसको चाहिँ पानी पर्ने के हुने चार्ज नहुने त्यसले गरेर नियमित प्रयोग चाहिँ भएको छैन।
त्यो नहुँदाखेरि त अहिले हामीले आँखाले भ्याएन, जति हाम्रो क्यामेराले क्याच गरौँ गरौँ होइन, त्योभन्दा बाहिर अहिले टिचरहरू अलिकति यता कुना कुनाबाट पनि निक्लिराख्नु भएको छ भन्ने कुरा पनि मैले देखिरहेको छु परबाट हेर्दाखेरि।
हजुर,
अनि त्यो पनि हुनसक्छ। फिङ्गर प्रिन्ट भए त ठ्याक्कैसँगले कतिजनाले चाहिँ अघि उपस्थित भइसक्नुभयो भन्ने कुरा हुन्छ नि त होइन, त्यो डाटा हेर्न सकिन्थ्यो नि त।
10 बजेभन्दा अगाडिको भन्ने कुरा त्यो हुन्छ। अब हाजिरी रजिस्टरमा चाहिँ अब त्यो थाहा हुँदैन होइन, समय फिङ्गर प्रिन्ट भयो भने के हो, तर त्यसको प्रयोग गर्नलाई अलिकति चुनौती नै भयो। यहाँ चाहिँ प्रयासहरू धेरै गरिएको हो, तिन स्टेपको प्रयास भइसक्यो हाम्रो। अहिले पनि त्यहाँ धुनिरहेको छौँ, तर त्यसले काम गरिरहेको छैन।
ठिकै छ, प्रशासनिक समग्रमा हेड सरसँग भेटेर हामीले केही कुरा राख्नेछौँ। यहाँ अलिकति धेरै प्यारेन्ट्सहरूको होइन चाहिँ गुनासोको कुराहरू पनि आएको छ, त्यो कुराहरू पनि
क्लासमा कतिजना छन् सर?
हजुर, कासा जम्मा एकजना मात्रै हाम्रो दरबन्दीमा, अनि प्लस एकजना राखेका छौँ, हाम्रो जग्गाबहादुर हुनुहुन्छ।
खास 19।
अब उहाँलाई चाहिँ बिहान 6:10 को समय मात्रै हो, 10 बजीपछि चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, एकजना मात्रै हो, गर्दा अलिक गाह्रै भएको छ उहाँलाई।
यत्रो चाहिँ अब माविमा त एकजना कासले त सम्हाल्न गाह्रो हुन्छ नि, यहाँ त दरबन्दी नै दुईजनाको हुनुपर्ने होइन त, एउटा मात्र हो।
दरबन्दी एउटा मात्रै छ, एउटा मात्रै छ हाम्रो अहिलेसम्म। त्यही पनि विद्यालय दुई सिफ्टमा चलेको हुनाले हाम्रो बिहानको छुट्टै निजी क्षेत्रबाट हाम्रो यहाँ अङ्कल हुनुहुन्छ,
अनि अनि
शिक्षकको दरबन्दी एउटा खाली छ अरे हो।
एउटा खाली छैन शिक्षकको, जम्मा दरबन्दी नै एउटै हो।
शिक्षक
शिक्षकको चाहिँ
शिक्षकको दरबन्दी एउटा खाली भएको त धेरै समय भइसक्यो, चैत महिनाबाटै सायद हाम्रो कौशिला म्याडम हुनुहुन्थ्यो, सभा भएर उहाँ काज सभामा जानुभयो। सुरुमा काज सभा गइसकेपछि यहाँ शिक्षक नियुक्तिको कुराकानी भएन। अब काजमा के कति कारणले पठाउनु भयो, जिल्लान्तर जानुभएको छ इन्द्रबुवा। अब यहाँ विद्यालयमा शिक्षकको अभाव भइरहेकै बेलामा पनि उहाँ जानुभएको र तुरुन्तै व्यवस्था गर्नुपर्ने सन्दर्भमा चाहिँ विवेक गठन नभइसकेको कारणले भन्ने कारण चाहिँ हामीले बुझेका छौँ विद्यालय प्रशासनबाट चाहिँ होइन।
अब अन्य कुरा हामीले अब शिक्षकले नै शिक्षकको बारेमा खोजी गर्ने कुरा पनि भएन, हाम्रो आफ्नै काम कुराहरू हुन्छ। अनि अब अहिलेसम्म पनि त्यो व्यवस्थापन नभउँदा चाहिँ पहिलो त्रैमासिक समय चाहिँ हाम्रो व्यतीत भइसक्यो यो वर्षको पनि। अब यो बेलासम्म नभएपछि किन भएन होला भन्ने छ। अब धेरै चासो गरे जस्तो पनि हुने कतिपय समुदायहरूलाई पनि होइन, अब चलिरहेको छ, भइरहेको छ। अब
तर त्यो शिक्षकको विषयमा त अब यतिखेर ल्याइसक्नुपर्ने होइन, विद्यार्थीको भविष्यको कुरा छ।
वैशाखमै पर्ने थियो यो त।
त्यसमा चाहिँ अभिभावकको अघि म यसो बजारतिर आउँदाखेरि एउटा गुनासो चाहिँ अलिकति चलखेलको विषय पनि भएको छ भन्ने कुराहरू पनि आएको थियो कि।
अब यो हामीलाई थाहा हुने कुरा पनि भएन होइन, थाहा पनि पाएको छैन। अब के कसो बरु समुदायमै यो कुराहरू धेरै थाहा हुन्छ होइन, अनि अब विवेशहरूलाई पनि थाहा हुने हुन्छ, हामी शिक्षकलाई यो बारेमा थाहा पनि भएन सायद।
अनि एउटा कुरा सर, यहाँ यो कम्पाउन्डभित्र होइन जम्मा दुईवटा क्यान्टिन रहेछ, एउटा चाहिँ अब सरकारी क्यान्टिन, एउटा चाहिँ व्यक्तिगत क्यान्टिन। व्यक्तिगत क्यान्टिनभित्र राख्न पाइएला र?
व्यक्तिगत क्यान्टिनको बारेमा चाहिँ यो म 2071 सालमा यहाँ आउँदाखेरि पनि यो क्यान्टिन चलि नै राखेको थियो। पहिलादेखि नै यहाँहरू पनि थाहा पाउनुहुन्छ होला होइन। अब त्यसलाई नियमित रूपमा यहाँ विद्यालयको खाजा कार्यक्रमहरूदेखि लिएर अब विद्यार्थीले टिफिन समयमा अन्य खाजा कार्यक्रममा बाहिर 5 कक्षासम्म नै खाजा कार्यक्रम, त्योभन्दा अरूले पनि हामीहरू पनि खाजाहरू चियाहरू खानुपर्ने हुन्छ। त्यो हुनाले एउटा क्यान्टिनको आवश्यकता चाहिँ भइरहेको हो। अब विद्यालय प्रशासन र विवेशहरूले अब त्यो पहिलादेखि चल्दै आएकोलाई चल्न दिइ नै राखेको सन्दर्भमा गत आर्थिक वर्षमा चाहिँ विद्यालयमा जुन सरकारी खाजा कार्यक्रम छ, त्यो खाजा कार्यक्रम दिवा खाजा भन्छ नि होइन, दिवा खाजाको लागि चाहिँ होइन हामी वैकल्पिक व्यवस्था नै गर्ने भन्ने कुरा विद्यालय व्यवस्थापन समितिले गरेको क्या र सुन्नमा आएअनुसार चाहिँ त्यही अनुसारको हाम्रो जिम्मेवारी दिएर अहिले बा एकै ठाउँमा शिक्षक अन्य विद्यार्थीको सबै खाजा कार्यक्रम एकै ठाउँ हुँदाखेरि उनीहरूलाई पो खाजामा कुनै गुणस्तरको हिसाबबाट कमी कमजोरी भयो कि भन्ने अनुमान अथवा त्यो सन्दर्भमा कति कम्प्लेनहरू आएको सन्दर्भमा चाहिँ हामीले छुट्टै विद्यार्थीलाई मात्रै बालबालिकालाई मात्रै फोकस गर्दाखेरि राम्रो गुणस्तरीय खाजा हुन्छ कि भन्ने हिसाबबाट त्यसलाई अलग्गै व्यवस्था चाहिँ गरियो होइन, अलग्गै व्यवस्थापन गरियो। अब अहिले चाहिँ अब चलिरहेको छ यो।
उहाँ भर्खर आउनु बढिरहेको छ। र ठ्याक्कै नमुना भलडाँडाको चाहिँ हामी प्रशासनिक क्षेत्रभित्र आइपुगेको छौँ। त्यतिखेर भर्खरै एकजना शिक्षिका पनि 10:25 आउनुभएको छ। उहाँले के नाम थियो उहाँको अहिले थाहा होला, हाजिर पनि गर्नुभएको छ छैन, त्यो कुराहरू पनि रहनेछ। र प्रशासन क्षेत्रभित्र हामी यहाँ स्कुलभित्र आइसकेका छौँ र यहाँका हेड सरसँग पनि हामी केही कुराकानी राख्नेछौँ।